हेलो हेलो साथीहरू, नमस्ते नमस्ते नमस्ते। आज म चाहिँ यहाँ उम सलल अलि आएको छु, 16 नम्बर ब्रिजको नजिकै। यहाँ चाहिँ यस्तो नर्सरी छ, यहाँ यी तारलाई हरियो बनाउने नर्सरी। हेर्नु साथी, यस्तो बेर्नाहरू छर्लक्क लाएर नर्सरीमा लगेर, गार्डनहरूमा लगेर कतारीहरूले चाहिँ लगाउँछन्। यो सबै यो गार्डन पुरै बङ्गालीको हो। हेर्नु त, बङ्गालीहरूले कस्तो मेहनत गरेका छन्, कति कति गरेका छन्। अनेक छ अनेक। पुरा गार्डन ठुलो छ गार्डन। यो नर्सरी चाहिँ ठुलो छ। यो चाहिँ एकै जङ्गल जस्तो ठाउँमा छ। आउँदाखेरि चाहिँ बाटो पत्ता नलागेर यताबाट उता, उताबाट उता। ल हेर्नुहोस्, यो हामीले चाहिँ के भन्छौँ यसलाई, घिउकुमारी। लप्सी जस्तो छ त, लप्सी त होइन होला, यो बोकाइना जस्तो नि छ, तर यसको नाम चाहिँ अर्कै भन्छ। ल हेर्नुहोस्, ए पुरा माथि सबै यस्तो गरेर चाहिँ माथिबाट पनि बारेर चारैतिरबाट बारेर चाहिँ बनाएको छ। ल हेर्नु साथीहरू, यस्तो मेहनत गरेर चाहिँ बनाएका छन्। यसका चाहिँ यो बङ्गाली साहुका चाहिँ कतारमा यस्ता गार्डनहरू 4-5वटा छन्। त्यसै गरी चाहिँ स्टोर छ, दोकान छ, थुप्रो छ। ल हेर्नु। ओहो जुनेद भाइ, के छ, कस्तो लाग्यो, कस्तो छ नर्सरीमा आयो आज
हजुर, ठिक छ, एकदमै राम्रो। नर्सरी त एकदमै ठुलो छ त, कहाँ कुनै नेपालीको छैन यति ठुलो नर्सरी, बङ्गालीको हो,
है? हो नि है, सबै बङ्गालीहरूको है, नेपालीहरूको चाहिँ छैन।
सबै बङ्गालीको छैन।
के छ अनि नेपालीहरूले पनि यस्तो गरिदियो हुनु भने यस्तो हुन्छ हुँदैन
नेपाली कहाँ
यस्तो नि।
दामी रहेछ है।
उता चाहिँ पानी हालिराखेका छन्। ए जाऊ हाल है, जाऊ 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 जाऊ, म पो अब केटाकेटी मान्छे परेँ। यस्तो रङ्गी चङ्गी। हाँ भाई साहब, सलाम वालेकुम, क्या हाल है, कैसा है?
सलाम। हाँ
थोड़ा बात करो। कितना साल हो गया, कितना साल हो गया?
हाँ, बुझी नै, कता बुझी नै।
आप बुझी नहीं, हिंदी बुझी नहीं, ओनली बंगाली। ओके भाइ, thank you भाइ। हजुर साथीहरू, यसरी प्रगति गरेर बसेका छन् विदेशमा, कतारमा बङ्गाली भाइहरू। हाम्रो नेपालीहरूको नि यस्तै भइदिएदेखि कति राम्रो हुन्थ्यो होला भन्छन् साथीभाइहरू है। यो गार्डनमा काम गर्ने धेरै जसो चाहिँ बङ्गालीहरू भएर पनि हुनसक्छ, यस्तो चाहिँ राम्रो तरिकाले चाहिँ बनाएर बसेको। यस्तो हामी पनि यहाँ केही सामानहरू लिनको लागि आएका थियौँ हाम्रो गोपाल विशीज्यूको उसको लागि। अब त्यही सामान लिने क्रममा चाहिँ यहाँ भिडियो बनाउने मौका पाइयो। यहाँ चाहिँ हाम्रो बङ्गाली भाइले चाहिँ पानी हाल्दैछन्। हेर्नुहोस् साथी, ल क्या हाल है भाई?
ठिक छ भाइ।
ठीक है, पानी मारने के काम करते हो आप? हामीले चाहिँ अहिले यो लाने तयारी गर्दैछौँ, प्याकिङ भइराखेको छ।
कान्छालाई पनि ब्लकमा हालिदिनु न।
ए कान्छा,
हामी चाहिँ यो ग्राउन्ड कभर लिन आयौँ बेलुका लगाउनको लागि।
केही छ?
यहाँ चाहिँ यो।
ल साथी हो, ल प्याकिङ हुँदैछ।
गाडी खुला छोडेको तिमी यार, किन खुला छोडेको?
हजुर साथीहरू, बङ्गालीहरूले चाहिँ यसरी नर्सरी गरेर चाहिँ बसेका छन्। यसमा चाहिँ बिलियन्सको लगानी छ बङ्गालीहरूको। बङ्गालीहरूले चाहिँ यस्तो तरिकाले चाहिँ जङ्गलमा यसरी नर्सरी गरेर कतारलाई चाहिँ हरियो बनाउने काम गरेका छन्। भन्छन् साथीभाइहरू, हाम्रो नेपालीहरूको पनि यस्तो भइदिएदेखि अत्यन्तै राम्रो हुन्छ भनेर, तर के गर्नु, त्यस्तो छैन। हजुर साथीहरू, अब यहाँसम्म भिडियो हेर्नुभयो, हेरेर सल्लाह सुझाव दिनुहोला। फेरि अर्को ब्लगमा भेट हुने बाचाका साथ आजलाई म बिदा हुन्छु। हस्त, धन्यवाद। च्यानललाई सब्सक्राइब गरिदिनु होला है त।